म त्यसमा विश्वास गर्छु। ऊ हाम्रो एलिसाजी नि आउनुभयो। एलिसाजी, ए एलिसा अरे एन्साजी, एन्साजी म त बिर्सेको नामै। एन्साजी भन्नुहोस्।
एलिसा तपाईँलाई एलिसा चिनोईको सम्झना आयो क्या प्रकाश सर?
एन्सा। होइन, एलिसा म त एलिसाको भन्नु पुगेछु अझ एन्साजीको म भन्नु बिर्सेछु।
एलिसा चिनोईको।
हामी त हाम्रो तनहुँतिर त फुलमाया भन्छन् के अरे, फुलमाया छेत्री, राममाया छेत्री यस्तो यस्तो हुन्छ के अरे। अब यहाँ एन्सा छेत्री भन्ने अब तनहुँको अब कहाँबाट कस्तो बाबामा नै एकदमै मोडर्नै पर्नुभएछ, बाबामा नै पण्डित पनि मोडर्नै परेछन् ती पण्डित नै अब भानुभक्तवाला पण्डित नै होइन जस्तो छ ती पण्डित पनि।
अनि प्रकाश दाइलाई चाहिँ कम्पनी चाहिँ एप्पल इन्भेस्टमेन्ट, हाथवे इन्भेस्टमेन्ट चाहिने। अनि त्यसपछि यहाँ
होइन, त्यो त ठिक छ, होइन मैले त्यो नराम्रो छ भनेको छु त, मैले राम्रो छ त भनिरहेको छु नि। नाम चाहिँ हो एप्पल इन्भेस्टमेन्ट हाथवे त्यस्तो खाले नामहरू चाहिन्छ।
अनि प्रकाश सर, प्रकाश सर,
ए राममाया फुलमाया यस्तो यस्तो भन्दा त एन्सा छेत्री भने ठिक छ नि नाम त, त्यो पो ठिक छ त।
प्रकाश सर,
मैले त्यसमा
हजुर।
तपाईँलाई एउटा कुरो थाहा छ?
नराम्रो भनेको छैन।
ए
हजुर।
न्वारनको नाम भनिराख्नु भएको छ, न्वारनको नाम भनिराख्नु भएको छ जस्तो छ।
प्रकाश सर, होइन, इन्सास राइफल भन्ने नि तपाईँलाई थाहा होला नि त प्रकाश सर।
राइफलवाला त यसो फोटो हेर्दा त राइफलवाला त देखिनन् बिचरा, सोझै देखिनु, सोझै देखिनुहुन्छ।
इन्सास भन्ने चाहिँ एउटा राइफल पनि छ क्या।
त्यो सोझै देखिनुहुन्छ, त्यो राइफल साइफलदेखि टाढै बस्ने मान्छे जस्तो देखिनुहुन्छ हेर्दा, सोझै हेर्दा त्यो टाढै।
त्यो इन्सास भनेको इन्डियामा नपड्केर नेपालमा पठाएको राइफल हो है सर। त्यो इन्सास भनेको इन्डियामा तातेर नपड्केर नेपाललाई दिएको बन्दुक हो है सर।
हो, फ्रीमा दिएको
हजुर,
उपहार स्वरूप। अनि इन्साजीको नाम उहाँले इन्साजीले आफै राख्नु भयो, यो बुवा आमा ब्राह्मणले राख्नु भएको होइन उहाँको।
पछाडि एस राख्यो।
हो आफैले हो, आफै हो, हो एन्साजी आफैले राखे हो, आफैले राखे हो तपाईँले नाम कि बाबाआमाले राखे?
हजुर। होइन। होइन, बाबाले।
बाबाआमाले राखे। पण्डितले न्वारानमा राखेको नाम हो नि होइन?
न्वारनमा राखेको नाम त अर्कै हुन्छ नि। त्यस्तै हजुरले भनेको जस्तै राममाया, श्याममाया, के के माया जस्तो हुन्छ।
ए अर्कै। फुलमाया,
ठ्याक्कै त होइन, तर त्यस्तै त्यस्तै हुन्छ नि न्वारनको नाम त।
चिनी चिने चिने कुमारी, दुर्गा माया, दुर्गा देवी, हरिदेवी, यस्तै यस्तै हुन्छ नि हाम्रो तनहुँतिर त नाम त।
तनहुँको मात्रै होइन होला, अरू ठाउँको पनि भइहाल्छ नि।
हुन्छ। अन्तको त अझ माथि हिमाली भएमा गयो भने त ल्याङ्बो शेर्पा, ल्याङ्मी शेर्पा यस्तो हुन्छ।
हाम्रो
फुर्बा,
दोर्जी
सिडनीतिर चाहिँ यस्तो हुँदैन है।
शेर्पा, फुर्बा।
हजुर।
उहुँ।
हाम्रो सिडनीतिर यस्तो।
ए बिएस सरको सिडनीतिर चाहिँ के हुन्छ बिएस सर?
के हुन्छ त्यहाँ चाहिँ?
एलेक्सा।
मार्लिन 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 यस्तो यस्तो हुन्छ।
हजुर हजुर।
के
एलेक्सा सही हो।
मार्लिन होइन, डेबी।
प्रकाश सर, मेरो नाम कस्तो छ गफले?
प्रकाश सर नमस्ते। हेलो प्रकाश सर नमस्कार।
हजुर नमस्ते केशवजी, नमस्ते केशवजी।
तपाईँ आज दिनभरि हराउनु भयो, बोलाउँदा पनि आउनु भएन।
मैले तपाईँ हो तपाईँले बोलाउनु भएको थियो। हो म काम गर्दै थिएँ, म अर्को उसमा थिएँ, म अरू यहाँ दुई तिनजना हुनुहुन्थ्यो। मैले खास त्यो उसमा बरु तपाईँले चाहिँ के भन्दै हुनुहुन्थ्यो अलिअलि चाहिँ सुनेको थिएँ, राम्ररी सुनिनँ।
बिजी हुनुहुन्छ कि भन्ने सोचेँ मैले।
के 70 लाखको चाहिँ म के किन्छु भनेर सुन्नुसम्म चाहिँ सुनेको थिएँ, अब राम्ररी बुझ्दैन, म यतै कुरा गर्न आएँ, राम्ररी बुझ्न पाएन। के भन्नु न।
अँ, मैले खरिद गरेकोमा चाहिँ त्यहाँ सोधपुछ भएको थियो, अनि मैले चाहिँ एउटै स्टकमा मात्रै म गएको छु, अर्कोमा छैन भन्ने मैले त्यही हो।
ए अनि त एउटै स्टकमा त हो नि अब
एउटै एउटै स्टकमा मात्रै जाने हो, जे जे पर्छ त्यसैलाई बिहोर्न लाउने भन्ने विचार गरेँ मैले।
उहाँले भनेको सर्वोत्तम हो, सर्वोत्तम।
गर्ने ट्रेडिङ ट्रेडिङ भनेको एउटै स्टकमा गर्ने त हो नि। ट्रेडिङ गर्ने भनेको त एउटै स्टकमा ठुलो
एउटै स्टक मात्रै।
केशव दाइलाई पुलिसले फोन गरे क्या हो?
सर्वोत्तम भयो, टेन्सन नलिनु है, सर्वोत्तम भयो चाहिँ 1200।
यो सर्वोत्तम सर्वोत्तम भनेर धेरै
ट्रेडिङमा गर्ने त एउटै स्टकमा अलि धेरै क्वान्टिटी लिनुपर्छ क्या, अनि थोरै नाफा भयो भने अलि धेरै भोल्युममा बन्छ क्या ट्रेडिङ गर्ने भने चाहिँ।
होइन, थोरै थोरैबाट स्टार्टिङ गरेर बढ्दै बढ्दै जाने हो।
यो सर्वोत्तम सर्वोत्तममा धेरैजना उफ्रिराखेका छन् होइन। यसले नराम्रोसँग चिप्लाउनेवाला छ होइन। मान्छेले 750मा तोकेका छन्।
हेरौँ 750 के हुनु रहेछ। मान्छेले 750 भने 750।
768 त भइसकेको छ के अरे, अब 50 हुनलाई 50 हुनलाई कौन सा बेर लाग्छ? 768 भइसकेको छ, 50 हुन कति बेर लाग्छ?
मैले त 500 रुपियाँ अड्कलेको छु सर, 500।
650 भन्दा पनि बेर लाउँदैन नि त।
680मा आउँछ।
कहाँ लेखेको छ? 1500 भनेर कहाँ लेखेको छ?
मैले 500 अड्कलेको छु सर, 500।
780को स्टप लस 680मा आउँछ, अनि त्यसपछि चाहिँ यसो विचार गर्नुपर्छ।
मैले चाहिँ 550को अड्कल लिएको छु।
सम्झिने पानी छर्किने।
मान्छेले के अरे अस्ति अलिअलि लिटो चाटेछन् र लिटो भनेर व्यापक प्रचार गर्न थालिसके होइन। अनि चाहिँ नि कसैले 1500 भनेर बसेका छन्, कसैले 750 किनौँला भनेछन्।
सेरेल्याक बनाएर बेच्ने भनेको छन्।
750मा अडिएछ भने हेरिराख्नुहोस् है, मैले कहाँ पुऱ्याइन्छु।
मैले 550मा अड्कल गरेको छु मैले सर, त्यही होला।
कसलाई चाहिँ 750
मन्जुलजी, मन्जुलजी, यो सर्वोत्तम लिटो के अरे सेरेल्याक बनाएर बेच्ने भनेर यहाँ तात्या छन् हाम्रा उयोहरू माधवजीहरू।
तात्तिएका छन् होला कुनै दिन।
अस्ति पनि
यस्तो छ ल।
प्रकाश सर,
सेरेल्याक बनाएर बेच्ने हो यसलाई, सेरेल्याक बनाएर, सेरेल्याक
कुरो चाहिँ नि यहाँ सेन्टिमेन्टबाट चाहिँ नि सरहरू मैले चाहिँ के बुझेँ भने यहाँ साथीहरूले 450 पनि लेखिसक्नुभयो, केशव दाईले नै 550 भनिसक्नुभयो। भनेपछि चाहिँ अब चाहिँ लगभग लगभग सर्वोत्तमको चाहिँ नि जुन बियरिस खेल थियो त्यो चाहिँ सकियो है सरहरू, अब चाहिँ सकियो
बटम लाग्यो। बटम लागिसक्यो।
किनभने यति भइसक्यो
700
अनि
हो,
बटम चाहिँ लाउने होइन,
बटम चाहिँ यस्तो बटम चाहिँ लाग्यो, तर कहाँको बटम भन्ने कुरो है।
एक्ज्याक्टली बिएस सर, आज चाहिँ सटरडे होइन, ओके ठिक छ ल, भोलि सन्डे ल।
नेप्से बटम पनि पहिलेदेखि लागेका हुन्, अहिले पनि लाउँदैछन्, लाउँछन् होइन, झर्दा फेरि बटम लाउँछन्, बढ्दै गर्दाखेरि
बटम त भएन सर, नेप्सेमा चेन
यति भन्छन् उति भन्छन्, भन्दै जाऊ, देख्दै देख्दै गइरहेको छ।
ब्ल्याक एन्ड व्हाइट, ब्ल्याक एन्ड व्हाइटले चाहिँ नि 350 पनि भनिसक्नुभयो।
नेप्सेमा बटम नै भएन सर, यो चेन भयो कि सेर्ल्याक्क तल सेर्ल्याक्क माथि भयो कि सर, बटम भयो।
2260 नै, 2260 नै लो भन्ने बटम 4 वर्ष भइसक्यो।
4 वर्ष भइसक्यो, मान्छे अहिलेसम्म
हातवेलाई 50को सेयर किने किन्ने भनेर यही विज्ञहरूले भन्नुहुन्थ्यो।
हाहाकार छन्।
त्यस्तै
एक वर्ष अगाडि वैशाखमा एकजना दाजुले चाहिँ सर्लक्कै छिराउनु भएको थियो सिद्धार्थ ब्याङ्कमा, बटम लागेर छिराउनु भएको थियो टाउको समाएर।
होइन, अब त्यो तपाईँहरूले त सुभाषजीलाई जुन भन्नुभएको थियो नि, सुभाषजीलाई जुन दिउँसो भन्नुभएको थियो नि, अब
प्रकाश सर, 550सम्म हाल्ने अनि टाउको समातेर बस्ने।
हजुर
जसले जे जे भने नि यो सेयर बजारमा कोही कसैलाई कमाइदिँदैन आउँदैन, हेर्नुहोस् होइन। टोपी लगाइदिने नै हुन् सरले, सबैले तल किन्न खोज्ने नै हुन्, माथि बेच्न खोज्ने नै हुन्। यो कसैले केही भनेर केही हुँदैन, देखिहाल्नुभयो, सबै जान्नु भएको छ, सुन्नु भएको छ होइन।
म त टोपी लगाउने
म त सिक्दैछु हेर्नुहोस्।
मलाई त अरू खासै इन्ट्रेस्ट छैन, मलाई चाहिँ मेरो भएको स्टक बढ्दै पुग्छ क्या, अरू केही इन्ट्रेस्टै छैन मेरो भएको स्टक बढ्दै पुग्छ।
अनि प्रकाश सर तपाईँसँग त अनि कति हो?
प्रकाशजी किन टेन्सन लिनु भएको छ?
अनि प्रकाश सर
बढ्यो।
हजुर,
तपाईँसँग त जम्मा 9 किता कि 10 किता भन्नुभएको थियो अघि?
6 किता।
त्यही पनि 6 किता, 6 किता, त्यो त बढ्नु परेन।
6 किता।
That is also money.
दाइ बाँकी चाहिँ दाइ
दाइ, त्यो अडलटमा मात्रै है बेच्ने चाहिँ।
हजुर,
बाँकी 14 किता त्यसलाई 14 किता किनेर 20 किता बनाएर बेच्नुपर्छ दाइ त्यसलाई, त्यो 6 किता वालालाई चाहिँ नि।
त्यो अडलटमा मात्रै।
प्रकाश सरको कुरो अर्कै छ क्या, तपाईँले बुझ्नुहुन्न क्या।
होइन, 6 किता नि एउटैको भए त हुन्थ्यो, त्यो चारवटाको मिलाएर 6 किता भएको छ, हेर्नु न।
ओहो, बिजोग रहेछ त, बिजोग रहेछ।
चारवटा एउटा बिजोग कसैले किन्दैन।
भएको छ होइन, भएको छ होइन, भएको थियो, अहिले त बढेर कहाँ पुगिसक्यो होला नि प्रकाश सर।
पुगेको छैन, यहाँ त्यो जाहेरै चल्दैन त्यस्ता। त्यो एनआइएमबी चाहिँ के किन्ने त्यो
छको पछाडि कतिवटा शून्य थपिए भन्ने कुरा मात्रै हो।
एनआइएमबी एक किता छ, अब त्यसलाई के त्यो दिमाग लागिरहने, ए लाउन किने जतिमा सुकै जाओस् त्यो भनेर दिमागै लाग्ने।
त्यो चाहिँ नि
एनआइएमबी एक
त्यो पनि स्टप लस हानिदिनुहोस् प्रकाश सर, अब त्यो एनआइएमबी नि
अहिले बिक्री नै हुँदैन त्यो, एक किता बिक्री नै हुँदो रहेछ, अब के गर्ने, बिक्री नै
अलर्टमा बेच्न मिल्छ अरे नि त अनि।
त्यो त्यही पाहाडेलाई दिनु प्रकाश दाइ, त्यो चाहिँ नि।
त्यसलाई बिउ राख्नु सर, बिउ राख्नु, रोप्नु पर्छ सर।
ए मन्जिलजी सुन्नु त, पुरानो सामान चाहिँ कौडिया बेच्नु मिल्छ के पछि चाहिँ ढुक्क हो नि
हजुर हजुर।
के बिउ राख्ने त्यस्तो त्यो
त। प्रकाश गुरु, पुरानो सामान चाहिँ कबाडिया बेच्नु मिल्छ के?
उम्रेला जस्तो छैन। उम्रेला जस्तो छैन। यो त त्यो चौधरी
कबाडिया बेच्ने त्यसलाई। त्यसलाई कबाडिया बेच्ने ढुक्क हुनु।
पोहोर धानको बिउ, पोहोर एक फेर धानको बिउ कृषि अनुसन्धान केन्द्रले धानको बिउ ल्याएर कृषकहरूलाई बाँडेको थिएन, सबै भुसै भुस मात्र फल्यो, चामल त फल्दै फलेन। त्यस्तै होला जस्तो छ त्यो एनआइएनए।
हो, त्यही भएर कबडिया बेच्ने हो, ढुक्क हुनु।
त्यस्तै होला जस्तो छ। के बिउ राख्ने त्यसलाई त एक किताबमा फिनिस गर्छ
दाइ, त्यो रामपुरमा चाहिँ रामपुरले त्यो मकै दिएको थियो कि है, पिकासी मकै भनेर, हाइब्रिड मकै भनेर। अनि त्यसपछि त्यो एक वर्ष मकै नै फलेन के।
अनि यो बागलुङे दाई के अरे अस्ति नै एकचोटि पूर्वतिर जानुभएको थियो होइन, त्यो एनआइसी एसिया कति किता चाहिँ दाइजो हो कि के अरे सनमुन लिएर आए?
ल ल ल, होइन नि, यस्तो हजुरका पूजा लाउनु भने बोलाउनु, म हजुरका नि आउँछु।
होइन, आमालाई भेटेर आएर। हाम्रो एकराजीले आमालाई सुभाषजीलाई भेटा होइन अरे, सुभाषजीलाई भेटा होइन, आमालाई मात्रै भेटेर आएर।
होइन, यस्तो होइन नि, प्रकाश गुरु सुन्नु त, म हजुर कहाँ पूजा लाउनु भने हजुर कहाँ आउँछु, बोलाउनुहोस्।
सुभाषजीको आमालाई मात्रै भेटेर आएर।
पूजा गएको म पूजा गरेर उहाँलाई भेट्न पाएन, त्यो अलग कुरा हो नि। म भेट्न गएको तर भेटेन।
होइन, पूजा जान नि पाइयो होइन, अब के पूजा गयो दक्षिणा त चाहियो नि त।
त्यो के म पूजा जानु के अपराध हो म?
यस्तो छ, यस्तो छ, त्यो चाहिँ नि के भने मन्जिल सरले भनेको चाहिँ, मन्जिल सरले भन्नुभएको एकदम ठिक हो।
त्यो होइन, त्यो होइन त, दक्षिणा त हुनु पर्यो नि त पूजामा गइसकेपछि।
त्यो गिफ्ट भन्दा पनि त्यो चाहिँ जाडो मौसम थियो क्यारे त्यो टाइममा, दाइले चाहिँ त्यो तातो टोपी नै चाहिँ उपहार चाहिँ लिएर आउनुभएको भन्ने कुरा थियो होइन।
टोपी, माकल टोपी, माकल टोपी, माकल माकल टोपी।
माग्ने बुढाको टोपी।
मफलर र टोपी चाहिँ नि त्यो चाहिँ पाउनुभएको भन्ने कुरा थियो।
हामी चाहिँ आफूले खाएका भाँडा आफै माझ्न पर्छ भनेर हिँड्ने मान्छे हो। अब कसैका
होइन।
होइन, त्यो त राम्रो, एकदम राम्रो, आफूले भाँडा मान्ने हो कि।
पाहुना भएर गइयो भने भाँडा चाहिँ छोडेर हिँड्न पर्छ भन्ने मान्छे होइन क्या। त्यही भएर आफूले किनेको स्टक चाहिँ आफै टोपी लाउने, अर्कालाई हामीले टोपी लगाइन्न।
होइन, त्यो होइन, त्यो 55, त्यो 55 लाख, त्यो 55 लाख जतिको चाहिँ नि त्यतातिर गयो रे बागलुङ दाइको भन्ने कुरा चाहिँ छ है बाहिर बजारमा हल्ला चलिरहेको
मेरो एक रुपियाँ नि गएको छैन। ए
होइन त्यो चाहिँ।
बागलुङे दाईको भनेको अब भनेको आइपिओ मात्रै हो, हेर्नुहोस् होइन, यो शङ्का गर्नु मिल्दैन, आइपिओ भन्दा अरू केही छैन बागलुङे
कहाँ जाने?
100 किता जियुएफएल छ है उहाँसँग, 100 किता
दाईसँग।
त्यो
त्यो कुरो गर्नुको
जियुएफएल।
होइन, यस्तो छ दाइको
100 किता छ।
मात्रै हो यो।
55 लाखमा दाइको त्यो 15देखि 20 चाहिँ गइसक्यो रे भन्ने कुरा पनि आएको थियो होइन।
एसएलआइसी पनि छ 100 किता।
15देखि 20 चाहिँ गइसक्यो भन्ने कुरा आएको थियो कि
होइन, कसैको यस्तो के मैले कसैलाई दोष लगाएको र कसैलाई दोष लगाएको पनि छैन, कसैलाई केही भनेको पनि छैन।
बागलुङ्गे दाइको जोशी छ 102 333मा लिएको 100 किता बेच्नुभयो कि बेच्नु भ्याउनु भएन, त्यति मात्रै मैले त मलाई थाहा छ।
होइन, गुफल गुफल पनि छ 100 किता क्यारे म बाग्लुङ दाइ 100 किता।
जोशी छैन, गोफल दिएको छैन।
855 किनेको बेचे छैन मैले, 1504मा बेच्ने हो।
ओहो।
हो, यतिको लगानी गर्दा चाहिन्छ कि ट्याक्क अडिक हुने कन्फिडेन्स भएको लगानी गर्दा चाहिन्छ कि।
होइन, कन्फिडेन्स बागलुङ दाईको छुट्टै छ। उहाँसँग थुप्रै किता थियो, उहाँले चाहिँ तल किनेका माथि सल्टाउनु हो। त्यो 100 किता कहाँ पुग्छ भनेर वेट गरेर बस्नु भएको छ, पछि बग्लकै उल्टा हान्ने पनि फालिदिनुहुन्छ कि उहाँले।
क्लब हाउसमा।
उहाँ त्यस्तो खालको खेलाडी हो।
ए यस्तो हो नि हजुर देव सर, एक किता चाहिँ किन राख्नुपर्छ भन्नुहुन्छ भने मैले कति किनेर कति बेचेँ, कति नाफा खाएँ भनेर एक किता चाहिँ जहिले किनेको नि अनि चाहिँ मेरो त चाहिँ करिब 40-45वटा स्टक होला।
हजुर हजुर। हजुर। हो।
एक किता चाहिँ जहिले पनि राखेको हुनुपर्छ, किनभने कति बेचेँ कति किनेँ भनेर चाहिँ त्यसलाई चाहिँ के गर्नुपर्छ, इएस गर्ने होला अनि हेर्नुपर्छ।
हो। अँ। हो, त्यो कहाँ पुग्छ भनेर छोडिदिएको हो क्या उहाँले चाहिँ।
पुरानो याद राख्नुहुन्न है, पुरानो याद राख्नुहुन्न, पुरानो
त्यसलाई
अँ,
याद सबै फालिदिनुहुन्छ।
पुरानो राख्ने हो, त्यसलाई पुरानो बाबालाई फालिदिने फालिदिने।
तर क्लब हाउसमा यति
पुराना लगानीकर्ताले जानेका हुन्छन् हेर्नुहोस्, उहाँहरूसित हामीले सकिन्न, उहाँहरूसित कुनै हालतमा सकिन्न।
तर क्लब
नयाँ मान्छे मात्रै माथि आएर लड्ने, झगडा गर्ने, अनि यसो यसो भन्ने, घर बुढीवरी ल्याएर यहाँ क्लब हाउसमा पोख्ने, त्यसो चाहिँ हामीले नि गर्नुहुन्न, हजुरहरूले नि नगर्नु होला, मैले नि गरेको छैन।
अँ, तर
होइन,
अब नयाँ
बागलुङ दाइ क्लब हाउसमा आउने।
पुरानो याद चाहिँ राख्न भएन क्या, पुरानो याद क्या, पुरानो याद राख्नु।
अहिले त यो क्लब हाउसले यति राम्रो सिकाएको छ मलाई, अहिले बोल्न सिकाएको छ, बोल्न सिकाएको छ, मलाई केही थाहा छैन, बोल्न चाहिँ सिकाएको छ है।
तर क्लब हाउसमा यस्ता कलाकारलाई चाहिँ मान्न पर्छ क्या, यत्रा चाहिँ 45वटा स्टक राख्ने मान्छे आइपिओ आइपिओ भन्दै वर्षौँ दिनसम्म हिँड्न सक्ने के मान्न पर्छ यो चाहिँ।
सही हो है।
तर
यो चाहिँ पुरा कलाकारिता हो कि।
अझ बढी होला सबै हिसाब गर्ने भने त 22 चौको कति हुन्छ, 64 हुन्छ कि कति हुन्छ,
22।
88 88।
68 जस्तो कि।
अब त्यो भोलि हिसाब गरौँला हेर्नुहोस् होइन बागलुङ दाइ, तपाईँ चाहिँ अलि सिधा कुरा गर्नु पऱ्यो, खालि यो दाम्लो बटाए जस्तो कुरा गाँठो पार्नुहुन्छ लर कहाँ
त्यस्तै हुन्छ। दाम्लो गाँठो पार्न जान्न पर्छ क्या,
हो, कुरा
हो,
भोलिसम्म।
दाम्लो
हेर्नु
कुरा तेल पछि बुझिन्छ के।
मात्रै जाँदा तपाईँ भैँसी फुक्छ, भैँसी फुक्छ, भैँसी भैँसी फुक्ने गरी गाँठो पार्ने होइन।
मन्जिल सरले अहिले भर्खर जे भन्नुभयो त्यही हो। हेर्नुहोस् बागलुङ दाइ, तपाईँ चाहिँ नि यो गाँठो पारेर चाहिँ नि कुरा गर्नु पाएन भन्ने चाहिँ नि कुरा मन्जिल सरकोबाट आइसक्यो।
गाँठो होइन सर, उहाँको त अल्झेको पोतेको जस्तो कुरा हो सर, त्यो बुझ्नै सकिन्न कि।
होइन होइन, अल्झेको इयरफोन, अल्झेको इयरफोन हो सर अहिले।
होइन, भोलिको हट
अँ, पोते।
ए होइन, यस्तो स्पिकर बिग्रेपछि अनि इयरफोन लाउनु पर्छ क्या सुन्नलाई।
टपिक कुरा गरौँ न, भोलिको हट टपिक।
भोलिको हट टपिक त्यही हो सर, सुरुमा पुरा सेलिङ आउँछ सर, पुरा रातो बजार हो।
हो, ब्याङ्किङ कति झर्ला के, त्यो कुन बटम होला?
मेरो मलाई अरू केही थाहा छैन, मेरो एसएलआइसी भोलि चाहिँ 100 किता छ, त्यो बढोस्।
भोलि ब्याङ्किङको बटम
त्यो पनि आइपिओ भनिदिनुहोस् न 100 किता।
उठाइदिनुहोस्।
100 किता आइपिओ कहिले परेको थियो र हजुर?
सकेको उठाउनुहोस् भोलि। भोलि 11:30 बजे
आइपिओ त
WNLU भन्ने छ, 11 किता छ।
ब्याङ्क उठाउनुहोस्।
9 किता हुन्छ है आइपिओ।
WNLU भन्ने 11 किता छ।
यस्तो छ, अब बागलुङ दाईको चाहिँ मैले रियल कुरा निकालिदिन्छु हेर्नुहोस् सरहरू होइन।
त्यो
बागलुङ दाईले चाहिँ नि म आइपिओ होल्डर हुँ भनेर भन्दै गर्दा कहीँ न कहीँ कतै न कतै के फरक पर्छ भन्ने जस्ता कुराहरू चाहिँ नि भन्दै गर्दा चाहिँ दाईले होइन, दाईले त्यो पोर्टफोलियो एक यस्तो छ, मेरो आदरणीय दाईले त्यो पोर्टफोलियोलाई एकचोटि डिपीमै हाल्नुभएको थियो हेर्नुहोस् सरहरू।
केही फरक परेन हो। मैले कसैको पैसा माग्छु र तपाईँसित मैले पैसा लिएको छु र दिएको छैन नि।
दाईले त्यो कुरा बिर्सिनु हुँदैन दाजु, अब होइन दाजु, तपाईँले अब म आइपिओ होल्डर हुँ भन्न चाहिँ त्यो चाहिँ
ए यस्तो नि मैले चाहिँ त्यो के अरे त्यो अर्को स्टकमा हालेको त त्यो आइपिओ र मेरो
होइन, तपाईँले त्यो चाहिँ नि सेयर गरिसक्नु भएको छ एकचोटि।
एक
अब चाहिँ नि यहाँ हामी जस्तो फेके, हामी जस्तो यो गरिब हेर्नुहोस् महाकङ्गालहरूलाई चाहिँ नि म आइपिओ होल्डर हुँ तपाईँहरू जस्तै हुँ भन्न चाहिँ मिल्दैन। हेर्नुहोस् हाम्रो बागलुङ्गे दाइ हेर्नुहोस्, म चाहिँ नि मेरो चाहिँ नि के हो भन्नुहुन्छ भने अरू कुरामा चाहिँ नि प्रतिस्पर्धा गरौँ, तर यो कङ्गालपनमा चाहिँ नि मान्छे मभन्दा अगाडि नजाओस् भन्ने मेरो चाहना हो।
म त्यो
हेर्नुहोस्, त्यो चाहिँ पोजिटिभ प्रभाव पैन्छ
होइन, मैले हजुरलाई त्यसरी पनि भने होइन, म कहिले आएर माथि आएर रोएको पनि छैन। पहिला मेरो कुरो सुन्नु न, म रोएको पनि छैन।
हेर्नु।
म चाहिँ आफ्नो उसमा चाहिँ सबै कुरा ढुक्क छु भनेपछि अब सधैँभरि यहाँ आउँदाखेरि नि ए म हिजो र अस्ति त आउँदै आएन त क्लब हाउस होइन?
हो सही हो दाजु।
होइन, जे भए नि बागलुङ्गे दाइ चाहिँ भारी बाँधेर पहाडमा चाहिँ अब उकालो चढेपछि ट्याक्कै पहिरो गयो भने कताबाट हिँड्ने भन्ने चाहिँ आफूले बाटो पत्ता लाउनु भन्ने मान्छे चाहिँ हो क्या।
हो हो हो।
होइन, जिओएफएल
त्यति हो।
तर बागलुङ्गे
किनेर अनि त्यो बाटा चाहिँ लोटिन्छ भने त्यो चाहिँ पहिले चाहिँ माथि खाल्टो खनेर त्यो चाहिँ गर्नुपर्छ नि, नभए त सिद्धिहाल्छ नि।
अँ, त्यो पहिरो गयो भने बाटो आफैले आफैले पत्ता लगाएर हिँड्ने। अनि
तर बागलुङ्गे दाईको चाहिँ नि
शिलाङमा कति किलोको मकैको बोरा अरे एकराजी?
150 किलाको
शिलाङमा शिलाङ 101 150 के थिचेन तपाईँलाई त्यो बेला त्यो बोराले?
दाई त्यो खण्डाइ, दाई त्यो खण्डाइ सिफो, ओके।
त्यति बेला बल थियो थिचेन, त्यति बेला बल थियो थिचेन।
ए थिचेन।
दाई त्यो
त्यही भएर यो मकै
कति
खण्डाइ सिफो
बोक्न
किलोमिटर
भन्ने चाहिँ के
पछि
लानुभयो?
रहेछ दाई?
20 वर्षपछि आए नि हुन्छ भनेर अनि मैले छोडेर आएको।
दाई त्यो
त्यही भएर मैले
कति किलोमिटर जति बोकेर लानुभयो?
खण्डाइ सिफो भन्ने चाहिँ के हो दाई? बागलुङ्गे दाई त्यो खण्डाइ सिफो भन्ने चाहिँ के हो दाई?
ए ओइआरलाई सा सा इन्डी न्यु फरा खण्डाइ सिप भन्ने 1 2 3 4 5 6 भन्ने हो। मगाते एन्टित क्यान भनेको मलाई केही पनि थाहा छैन भनेको। अब अरू पनि सोध्नुहुन्छ भने अब यहाँ अब डाक्टर त छैनन् होला, अब अरू त थाहा छैन मलाई।
तपाईँले भनेको सुनेको थिएँ दाइ मैले।
लगानी सबै मान्छेले गरेका छन्, सबै मान्छे पीडित छन्। अब आइपिओमा नि त लगानी भएको त लगानी नै हो नि। नभए 52,000 के अरे कुन अरे जीवन विकास 55,000 पाउने बेला अहिले चाहिँ कति छ?
हो दाइ।
22 किता छ।
5500 भन्नु न।
55,000 बुझ्थ्यो त 10 किताको होइन र?
ए 10 किताको 55,000।
होइन र, हो क्या हो जस्तो लाग्छ कि मलाई बिर्सन नि सबै।
दाइ
एकदमै 5500 पुगेको थियो। अब कर्सर काटेर आउँदा कति बुझियो भन्ने कुरा हो। अब टपमा बेच्न पाएपछि
बेचेकै छैन हो। अहिले कति छ? 22 किता भयो कि 21 किता भयो कि 22 बेच्छु होला।
किता घटे होइन, त्यही भनेर हेर्नु भएको।
22,000 कति पर्छ अहिले बेच्ने भने त्यति बेला 10 किताको 55,000 पर्थ्यो।
75% त्यतिखेर दियो, अस्ति 15% दिए होइन। अब कति भयो?
त्यही भएर युएल 9 किता भयो।
22, 75% त्यतिखेर दिएको हो क्या, अनि त्यसपछि 15% दियो।
सबै हिसाबमा चाहिँ 21-22 भयो होला क्या, तलमाथि 1-2% तलमाथि हुन्छ नि त।
10को 75% 7.5।
हाम्रो एलेक्स दाजु चाहिँ कता जानुभयो आजभोलि खै? सन्जु दाजुलाई पनि देख्न पाइएन हेर्नुहोस् सरहरू होइन।
सन्जु बाबा तल हुनुहुन्थ्यो, अहिले माथि आउनु आज आउनु चाहनु भएन, किनभने उहाँ कमाएको मान्छे हुनुहुन्छ होला, त्यही भएर माथि आउनु चाहनु भएन होला।
होइन दाइको हाम्रो बागलुङ्गे दाइको पसल बन्द गर्ने बेला भएन दाजु?
म त 5 बजे बन्द गरेर अनि आएको अघि नै।
बागलुङ्गे दाजु
प्रकाश गुरु मेरो त मेसेन्जर हेरिदिनु त हजुरले।
आज
ए
प्रकाश गुरु
Hot topic, hot topic.
ए
ल हजुर।
भोलि ब्याङ्क कतिमा उठाउन पाइएला त, त्यो कुरा गर्नुहोस् न।
ब्याङ्क कुन ब्याङ्क उठाउने सर भन्ने कुरा हो।
पोजिटिभ आएको किन उठाउने, हामी त नेगेटिभवाला मान्छे हो, नेगेटिभ आएकै उठाउने।
त्यही बेला उठाउने
सबभन्दा
होइन, माइनस
हो भने त।
सबभन्दा सस्तो कुमारी छ, कुमारी उठाउनु।
माइनस भयो भने प्लस हुन्छ, माइनस माइनस प्लस हुन्छ।
दाजु, यो गणितमा चाहिँ नि म चाहिँ फेलर हो है दाइ, यो चाहिँ नि यो माइनस माइनस चाहिँ नि म माइनस
ए फेलर भएको भए भोलि भोलि चाहिँ ब्याङ्क बढ्छ, ढुक्क हुनुहोस्।
तर यो माइनस माइनस प्लस कसरी भयो?
म चाहिँ नि माइनस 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 भनेर चाहिँ नि माइनस इक्वल के थियो है, माइनस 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 हुन्छ भनेर चाहिँ नि मैले चाहिँ नि त्यो उत्तर लेखेँ। हेर्नुहोस्, परीक्षामा चाहिँ नि म फेल हो हेर्नुहोस् त, गणितमा चाहिँ नि हेर्नुहोस् बागलुङ।
तपाईँ ज्यामितिमा फेल हो त्यसो भए।
माइनस र माइनस
होइन, ज्यामितिमा फेल हो, ज्यामितिमा त्यो कोर्न नजानेर अनि ज्यामितिमा फेल हो, उसमा चाहिँ प्लसै हुन्छ, माइनस माइनस प्लसै हुन्छ जस्तो लाग्छ बरु मलाई।
कसरी हुन्छ Minus minus plus?
सब माइनस। Club हाउसमा आउने जति सब माइनस सर।
सेयर बजारमा लागेको मान्छेलाई त्यस्तै हुन्छ, माइनस माइनस माइनसै हुन्छ हेर्नुहोस्।
त्यही भइरहेछ हेर्नुहोस्, मेरो केसमा चाहिँ नि त्यही भइरहेछ सरहरू।
त्यही त, माइनस माइनस प्लस हुन्छ भने हावा कुरो पढाएर हुन्छ।
अब
कोरियाका मान्छे 2 वर्ष आउँछु भनेर, कोरियाका मान्छे 2 वर्ष आउँछु भनेर सबै सेयर मार्केटमा लगानी गरेर अब 4 वर्ष नि बढेन भने यिनीहरू चाहिँ उहीँ फेरि अर्को चाहिँ दुबई जाने होलान्।
तर चिन्ह चाहिँ माइनसै हुन्छ नि फेरि। यता इलिगल बस्ने हो सर,
होइन नि,
विजय होइन, त्यसरी नभनौँ
यता इलिगल बस्ने हो।
उतै घरजमी गरेर बस्ने रे, अब नेपाल आउन सकिन्न, उतै घरजमी गर्ने रे।
है, त्यसरी डिमोटिभेट होइन, हाम्रो साथीभाइहरूलाई चाहिँ नि, हाम्रो मेन लगानीकर्ताहरूलाई चाहिँ त्यसरी डिमोटिभेट चाहिँ नि गर्न हुन्न है। लगानीकर्ता हाम्रो के अरे अनुभवी लगानीकर्ता हाम्रो बागलुङ्गे दाई भएर पनि त्यसरी चाहिँ भन्नुहुन्न है।
होइन, अनुभवी गर्दैन नि, होइन यस्तो बचाएर गर्नुपर्छ भन्ने कुरो उहाँहरूले जान्नुपर्ने हो रे।
होइन सर, कोरियामा बस्नेले टपमा लगानी गरेर फस्यो भने मात्रै, नत्र त महिनै पछि तलब आउँछ, झ्याम्की झ्याम राम्रो स्कुलहरू।
होइन, कोरियामा लगानी गरेका मान्छेले टपमा चाहिँ तपाईँहरूले किन्नुहुन्छ अनि अरूले चाहिँ फेरि अरूले बेच्छन् यहाँ आएर, अनि तपाईँहरू किन्नुहुन्छ,
होइन होइन, त्यो गलत हो।
कोरियाकाले त आइतबार किन्छन् अरे त, आइतबार।
अनि तपाईँहरू चाहिँ आइतबार किन्छन्, ढुक्कन्न है, घटी
यसो गरौँ,
आइतबार मात्रै फुर्सद हुन्छ अनि
बढ्छ, ढुक्कन्न।
यस्तो छ साथीहरू, यस्तो छ के छ भन्नुहुन्छ भने
भोलि त भोलि त आइतबार हो त, भोलि किन्छन्
जे जे भयो नि
बत्ती सयको केस
क्या।
तपाईँहरूले यसो गरौँ, तपाईँले मार्केट बुल लैजानुहोस्, कति हो 5500 कति हो, त्यसपछि चाहिँ हामी किनिदिन्छौँ नि त।
फरक छ हेर्नुहोस्।
भुल त हामीले लानै पर्दैन, हामीले त 100 किता हो, तपाईँहरूले लानुभएको छ भने 5 रुपियाँबाट भने हामी बेचिहाल्छौँ, हामीलाई थाहा छैन।
हामी त 10 किता हो, कहाँ 100 किता नि धेरै भयो।
5 रुपियाँ बेचिहाल्छौँ, क्लब हाउसमा आएर कहाँ बढ्छ फन्डामेन्टल देशको बिजोग छ भनिहाल्छौँ भन्छ।
चाहिन्छ अब त्यो
त्यो त भन्नै पर्यो नि, मान्छेको जातै।
होइन, आज चाहिँ कसैले कसैलाई गाली गरे छैन, यो चाहिँ राम्रो पक्ष हो, यसरी बोल्न पाइन्छ। यहाँ कसैले कसैलाई गाली गरेर नेपाल सरकारले कसैले उहाँ कोरियाको मान्छे पनि गाली गर्न पाइन्न।
दाईको चाहिँ चाहना हो, कसैले गाली गरोस् भन्ने चाहना हो भने चाहिँ त्यो सिचुएसन पनि क्रिएट गर्न सकिन्छ है दाजु यहाँनिर।
त्यो जिन्दगी हुन्न, गाली गर्न पाइन्न कसैलाई।
तर तपाईँको चाहना हो भने चाहिँ हामी त्यो मोमेन्ट चाहिँ भर्खरै चाहिँ नि क्रिएट गर्न सक्छौँ।
त्यहाँ इङ्गेज गर्नु पर्यो, ध्यान दिनु पर्यो नि त ब्रोहरू। कहाँ तपाईँ क्लब हाउस आएर गफ गर्ने अनि अरूले कमाएको कुरा गरेर बसेर हुन्छ।
तर टेन्सन नलिनुहोस्, आफ्नो स्टक जुन छ सम्झेर
ल भुवनजी भन्नुहोस्। हो, हाम्रो भुवनजी
होइन यस्तो
कोफललाई हेर्नुहोस्,
आउनुभयो,
जैमिनीको
ढुक्क बस्नुहोस्।
भुवनजीले के भन्दै हुनुहुन्थ्यो हाम्रो बागलुङ्गे दाईलाई?
मान्छे मास्टर मान्छे हो, जैमिनीको मान्छे मास्टर मान्छे हो।
ल हामी छोडेन सर।
पहिला सुन्नुहोस्, जैमिनीको मान्छे मास्टर हो, अनि पहिला 2-3 ठाउँ पढाउँथ्यो, अस्ति चाहिँ झुन्डिएर मऱ्यो। त्यो पनि झुन्डिएर मर्ने अर्काको ठाउँ गएर झुन्डिएर मरेर समस्या हल होला होला होला। अनि त्यो
यहाँ सुन्नुहोस्
खै
अर्काको कोठा आफ्नै कोठा
लाली गुराँस,
विज्ञहरू के विज्ञहरू के भए आज?
झुन्डिएर मरे हुन्न, आफ्नै कोठा झुन्डिएर मरे हुन्न। नेपालमा बस्ने मान्छेको अवस्था त्यस्तो छ हो।
विज्ञ सिज्ञ के होइन,
तर
यो स्टक सिस्टकमा नलाग्नु, बरु म तपाईँलाई सजिलो पैसा कमाउने उपाय
खै
ए होइन, मलाई मतलब छैन हो, बाघ सम्पत्तिले खान पुग्छ हो मलाई।
सिकाइदिन्छु।
हैट।
त्यसो भनेर चाहिँ नि हाम्रो भुवनजीलाई चाहिँ तपाईँले के सोच्नुभएको, होमलेस भनेर
त्यो काम
होइन,
होइन नि,
सोच्नुभएको भुवनजी?
अहिले त मालामाल त बागलुङे दाइ हुनुहुन्छ नि, छोराछोरी विदेशमा, बाको खाने छोराछोरीको खाने, अहिले त पैसा
अस्ति जैमिनीको मान्छे एकजना झुन्डिएर मऱ्यो।
होइन
त बागलुङे दाइसँग मात्रै छ। अनि आइपिओ बेच्ने 55,000 कमाउने अनि
होइन होइन, अरूभन्दा पनि यहाँनिर
आइपुग्यो लाली गुराँस बेचेको भए पनि पैसा कमाउनु पर्यो।
होइन, हजुरले इन्सुलेन्स लगाउनु त्यसरी मैले त्यसरी भने होइन, त्यो यस्तो क्या त्यस्तो मास्टर मान्छे बिहा नगरेको मान्छे अहिले किन मर्नु पऱ्यो त? अस्ति झुन्डिएर मर्नु किन पऱ्यो त्यो त? मास्टर मान्छे अब 2-3 थाहा कमाउँथ्यो होला, किन मर्नु पऱ्यो त्यो?
त्यसलाई सोध्नु न अनि गएर झन् बाग्लुङ दाइ,
होमलेस होस् त भन्न खोजेको
त्यसलाई सोध्नु भएन किन
त्यो के होइन,
कि यो इन्डाइरेक्टली हामी त्यसरी
त्यस्तो पऱ्यो भनेर।
त्यही
बुझ्छौँ
ओहो, यो डिप्रेस भएका मान्छेका कुरा नगरौँ न हो, किन त्यो
भएर नेपालमा बस्ने मान्छेको भविष्य छैन कि जस्तो लाग्छ क्या मलाई।
होइन होइन, भविष्य होइन, त्यो बिरामी भएर होला।
डिप्रेस।
बिरामी भएर पनि होइन होला हो।
भविष्य र झुन्डिएर मर्नेको भविष्य कहीँ पनि छैन सर।
ए बागलुङ दाइ, को बित्या, को मर्यो?
एकजना सापकोटा बितेका हुन्, त्यो अर्काको कोठा डाक्टर थियो, कुनैका कोठा गएर मरेछ क्या।
होइन,
कमसेकम साथी भनेर अर्काको कोठा गएर त मर्न पाइन्न नि त, आफ्नै कोठा मऱ्यो भने त हुन्छ नि।
ए
त्यही हो, त्यो सुसाइड गर्ने ती मान्छेका ती दिमागै।
अनि आफू झुन्डेर मर्ने अनि देशलाई दोष दिने के कुरा हो त्यस्तो?
हो त नि, अर्को साथीले यस्तो नि, तपाईँहरू म साथी भयौँ अनि ल ले त म घर घर आधा घन्टा सुत्छु भनेर त्यहीँ गएर मऱ्यो भने त म पनि पर्न सक्छु, अर्को पनि पर्न सक्छ नि त।
बिजोग भयो।
त्यो भएर त्यस्तो चाहिँ काम गर्न हुन्न भनेर मैले भन्न खोजेको। मैले त्यो सकारात्मक कुरा भनेको।
होइन, मर्दाखेरि पनि बिचरा सुखले मर्न पर्ने नि है, अर्कालाई फसाएर मरेछ।
होइन होइन, के हो अनि त आफै मऱ्यो भने त नि।
एउटा लेटर लेखेर मर्दिया नि हुन्थ्यो, एउटा लेटर लेखेर मर्दिया नि हुन्थ्यो, बिचरा साथीहरूलाई तनाव त हुन्छ।
ओए कति छ अरे सुसाइड नोट कति छ अरे? अब त्यो के हो, त्यो चाहिँ आफूले गर्न नसक्ने, अर्कोलाई दोष लाउने अनि सुसाइड नोट लेख्ने।
सुसाइड नोट भए त तनाव हुन्न, त्यसो भए त तनाव हुन्न।
बागलुङ दाई, त्यो
म
म गएन,
साथी चाहिँ नि यो
हामी गर्दाखेरि
म चाहिँ गएन।
मार्केटमा इङ्गेज भएको साथी हुन् कि होइनन् बागलुङ दाई, तपाईँले के बुझ्नुभयो?
होइन होइन होइन,
भनेपछि त यहाँभन्दा पनि मान्छेहरू डिप्रेस्डमा चाहिँ बाहिर रहेछन् होइन?
मार्केटमा यो त होइन, घाटा खाएको मान्छे सकेसम्म मर्दै मर्दैन, किनभने घाटा खाएको मान्छे किन मर्दैन भने
त्यसो भए यो सेक्टर भन्दा पनि डिप्रेस्ड सेक्टर चाहिँ अरू पनि रहेछ होइन बागलुङ दाई? के के हो कुरो?
मजाले छ नि। ऊ साथीले यति कमा, म चाहिँ यहाँ बसेँ, मैले तिनचोटि दिने बेला इपिएस फेल भएँ भनेर नपढ्ने, अनि त्यस्तै मान्छे मरेका नि हुन सक्छन् नि। मलाई त त्यो थाहा हुने कुरो भएन है।
ए, त्यस्तो चाहिँ गर्नु हुँदैन थियो होइन। ठिक छ, उहाँलाई चाहिँ त्यो मार्केटको बारेमा पनि बुझाउनु पर्ने थियो, सकेसम्म केही आत्मबल आउँथ्यो होला होइन? अलिक गलत भएछ हेर्नुहोस् बागलुङ दाई।
मर्छु भन्ने मान्छेलाई त त्यो के अरे 5 सेकेन्डमा मरिहाल्छ, अनि त्यसपछि चाहिँ अनि कहाँ थाहा, अर्काको ठाउँमा आएर मर्न हुन्न भन्ने कुरो मात्रै।
हुन्न
कोठामा मरेका
आइपिओ भन्दा सिकाएको भए
हुन्न हुन्न हुन्न
त हुन्छ नि त।
केही आशा पुग्थ्यो कि।
हुन्न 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 हुन्न, त्यो त हुँदै हुन्न।
त्यही त बागलुङ दाईको कुरा ठिकै हो। कसै भोलि कसैलाई त्यस्तै वातावरण पऱ्यो भने चाहिँ त्यसो नगरिदिनु।
ठिकै छ, त्यस्ता कुरो गर्न पनि हुन्न के, त्यस्ता कुरो छोडिदिनु फिनिस।
होइन, त्यही भएर त्यो
होइन, बागलुङ दाईको
आइपिओ
कोही साथी
कुरो चाहिँ
नेप्से।
आयो भने त्यसलाई
त्यस्ता कुरो फिनिस।
साथीहरूबाट पनि जोगिनु भन्नुहुन्न भएको।
चापिदिएर कोठामा चाहिँ राख्न हुन्न भनेर मैले भनेको।
भोलि के हुन्छ ब्याङ्किङ सेक्टर, हट टपिक त्यही हो। भोलि के हुन्छ ब्याङ्किङ?
भोलि सुरुमा चाहिँ ब्याङ्किङमा ह्यामरिङ
ए।
तर ब्याङ्किङ, तर म भन्छु है, अब म एक मिनट मात्रै
हुन्छ सर।
ब्याङ्किङ म ब्याङ्कमा काम गर्ने हो नेप्से सर।
बोल्छु, एक मिनट नै बोल्दैन, 20 मिनट बोल्छु है। सुन्नु सुन्नु, प्रकाशजीको 11 किता छ भनेपछि, प्रकाशजीको 11 किता भनेपछि टन्नै छ।
भुवनजीले चाहिँ भन्नुहुन्छ, मलाई चाहिँ भुवनजी नयाँ नयाँ जस्तो लागेको छ।
अब प्रकाशजीको 11 किता भनेपछि भोलि ब्याङ्किङले चाहिँ बटन लाएर 11:30 बजे चाहिँ माथि नै पुग्ने हो कि जस्तो लाग्यो मलाई चाहिँ।
होइन, अब ब्याङ्किङको त जस्तो रिपोर्ट आएको छ त्यही अनुसार रियाक्ट गर्न पर्ने हो if the market is rational. तर मार्केट चाहिँ ऱ्यासनल हुँदैन।
होइन,
मार्केटमा इरेसनल एक्जुबेरेन्सहरू देखिन्छ, इरेसनल एक्जुबेरेन्सहरू देखिन्छ मार्केटमा।
मार्केट फिनिस।
अब यदि मार्केट ऱ्यासनल हो भने जस्तो रिपोर्ट आउँछ त्यही अनुसारले रियाक्ट गर्छ, तर मार्केट चाहिँ ऱ्यासनल हुँदैन। Market is always right, but it is rational, it is not rational. Every time it is not rational, but it is always right. कुरा त्यो हो क्या, it is always right but every time it is not rational, it is not rational, कुरा त्यो हो।
मार्केट दाइ, मार्केट ऱ्यासनल हुन्न भन्न खोजेको चाहिँ हामी लगानीकर्ता नै ऱ्यासनल छैनौँ भन्न खोजेको हो दाइ।
भोलि बटम लाउँछ ब्याङ्किङले। भोलि
कुरो के हो दाइ? प्रकाश दाइलाई चाहिँ
Yes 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 yes, we do irrational exuberance, EXE
I got your point, Prakash sir.
exuberance, EXU BERANC।
जे जे भयो नि प्रकाश सरले 3200तिर बेचे हो, उतैतिर गएर किन्नु नि हो कि अब डाइरेक्ट कुरा भन्दाखेरि
सही हो, सही।
के अरे के अरे के अरे के अरे?
3200तिर बेचे हो तपाईँले, उतैतिर माथि गएपछि बल्ल किन्ने हो कि अब 3200 तल किन्न मिल्दैन तपाईँले, त्यही भएर तपाईँ अब छुट्नुहुन्छ अब चाहिँ नि।
अब जे जे भयो भयो, छुट्यो नै छुट्यो। अब फेरि उतै गएर टिकट किनेर अब एउटै ट्रेन छुट्दैमा अर्को ट्रेन नआउने होइन भन्ने होइन होला क्या अरे। अब अलि टाइम लाग्यो।
प्रकाशजीले पुरै 12 11 कि त ब्याङ्किङ छ भने के फाइनेन्सतिर जानु भयो तपाईँ? म त दुई
छ किता छ भनिरहेको छु, टोटल कि छ मसँग एक किता एनएमबी, दुई किता चिलिमे।
महिना यहाँ क्लब हाउसमा आएको, यहाँ त के के भएछ प्रकाशजी 11 किता ब्याङ्क छ भन्नुहुन्छ के के हो?
सुन्नु न, दुई किता चिलिमे, दुई किता चिलिमे, एक किता एनएमबी, एक किता अर्को के चाहिँ त्यो मैले ए के चाहिँ रहेछ मेरो।
यस्तो हो कि प्रकाश सर तपाईँलाई
तपाईँ चिल्लो चाहिँ कता भयो भन्नुहोस् त, त्यो चाहिँ बेचिहाल्छु म भोलि।
एक किता सर्वोत्तम, एक किता एचआरएल।
सर्वोत्तम त छैन नि त।
अब जे जे भयो नि प्रकाश सरले अब चाहिँ यो सधैँभरि यो छ भन्नुभन्दा छ किता भन्नुभन्दा बरु त्यो नामै छ कित्ते राखेर आउनुहोस् अनि आनन्द हुन्छ कि प्रकाश सर, सबैजनाले बुझ्छन् राम्रोसँग।
6000 छ, चारवटा स्टक मिलाएर छ किता छ त भनिरहेको छु त। एउटाको दुई किता छ, तिनटाको एक एक किता छ। अब त्यो फिनिस नै हुँदैन कि फेरि मेन कुरा त्यो कसैले किन्दैन। म सधैँ राखिदिन्छु त्यो अडलटमा, कसैले किन्दैन।
ल भोलि चाहिँ म किन्छु त्यसलाई है।
तपाईँ राख्नुहोस् ठ्याक्क मेसेज है।
ल राख्नु।
एएल दरबारको त्यो भाइबर ग्रुप छ नि, त्यहाँ ट्याक्क राखिदिनुहोस्, अर्डर सबै भोलि म ब्याङ्किङमा पाउँछु।
कसरी त्यता अन्त म जान्दिनँ, म चाहिँ राखिदिरहेको चाहिँ हुन्छु। अब यता टिएमएसमा राखिदिरहेको हुन्छु। मलाई त्यो हटाउनु छ क्या, लामो भयो क्या त्यो स्टेटमेन्ट।
ओके, हाम्रो सिप्रोजी पनि आउनु भएको छ। सिप्रोजीले पनि आफ्नो दुई चारवटा शब्द चाहिँ नि राखेर चाहिँ नि यो कार्यक्रमको शोभा बढाइदिनु हुन अनुरोध गर्न चाहने होइन, गर्छु, अनुरोध गर्ने हो, चाहने होइन।
ल सिप्रो ब्रदर, ल।
सिप्रोजी हेर्नुहोस्, कुरो बुझ्नुहोस्, तपाईँलाई म आउने बित्तिकै दिव्य ज्ञान दिन्छु म, हेर्नुहोस्।
ल सिप्रो ब्रदर, ल
ओके सिप्रोजी,
यो फेके क्लब हाउसको फेकेहरूको दिव्य ज्ञान सुन्दा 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 वाक दिक्क।
जाउँ।
फेकेको लिडरले चाहिँ यो फेकेहरू भन्न चाहिँ मिल्दैन जे भए पनि होइन। सिप्रो सर चाहिँ अब दिव्य ज्ञान त अब सुनाउनुहोस् न, दिस पनि सुने कि आज त क्लब हाउस छोड्नु भएकै छैन, खास कारण के हो? भागिसकेछ,
कसले फिनिस गरिदियो हाम्रो सिप्रो ब्रदरलाई? कसले फिनिस गरिदियो फेरि?
खै सिप्रोजी आउनु भएको थियो त, कहाँ गयो?
आफै आफै जानुभयो होला।
आफै गयो होला।
ए
तल नफालौँ है सर।
तल पनि हुनुहुन्न भने चाहिँ आफै जानुभयो।
ओ आइसक्यो त। ल सिप्रो ब्रदर भन्नुहोस् ल, अट्काउनुहोस् तपाईँले एकछिन।
मेरो खास केही छैन दाइ, केही छैन।
मान्छेलाई आरोप लाउला अनि आउँदा बित्तिकै भागिहाल्नुपर्ने।
त्यही भने यसरी झस्याङ्ग बनाएर गएपछि त फाले भन्छ न सिब्रो ब्रदर यार।
होइन, ठिक छ, फाल्दैनन् केटाहरूले, फाल्दैनन् केटाहरू, इमान्दार छन्। त्यसमा के भने लक्ष्मी दाईको बुल चाहिँ कहाँ गयो भन्ने एकदम प्रश्न, गहन प्रश्न लक्ष्मी
ए मेरो सिप्रो केटोलाई नफाल है केटाहरू, मेरो सिप्रो केटो।
ए कसले के भन्दैछ सिप्रो सरलाई?
देखिबाट 25-30 लाख रुपियाँ घाटा परिसक्यो। बुल भने हो कि के भने?
होइन, यस्तो छ, लक्ष्मी दाईको बुल चाहिँ आइसक्यो भन्ने कुरा छ होइन। अब त्यो अब चाहिँ अन्तिम अन्तिम चरणमा हो, अब पुल आइसक्यो भन्ने कुरा छ हेर्नुहोस्। अब चाहिँ त्यो नेप्सेले चाहिँ राखेको राखेन त्यो पुल चाहिँ त्यो भवन अगाडि, त्यो चाहिँ बुझ्न बाँकी छ होइन। लक्ष्मी दाईको त आइसक्यो बुल लगभग।
होइन, यस्तो उडान भरिसक्यो, अब ल्यान्डिङ गर्न बाँकी हो कि त्यसैले
अनि 1900 तल नगइन्जेलसम्म बुलै हो, 1900 तल चाहिँ पुग्दै पुग्दैन भन्ने कुरो मात्रै हो। 1930 चाहिँ ब्रेक गरेपछि त 1900 तल पुगिहाल्यो, 1930 चाहिँ ब्रेक गर्छै गर्दैन।
अब चाहिँ मार्केट उड्ने हो भनेर अस्ति नै बसेर चाहिँ म हेरेँ, हेर्नुहोस् मार्केट उड्छ अरे भनेर चाहिँ नि छतमै बसेर दिनभरि हेरेँ, कतै देखिनँ हेर्नुहोस् सरहरू। अब भोलि के गर्छ भन्नुहोस्, उड्छ भन्नुहुन्छ भने म त्यसै अनुसार चाहिँ नि तयारी गर्छु होइन।
भोलि कति घन्टा चाहिँ नेगेटिभ हुन्छ कि उही नेगेटिभ हुँदा हुँदै क्लोज भयो भने चाहिँ दर्दनाक हुन्छ जस्तो लाग्छ है।
सपोर्ट भनेर हाम्रो लोकेन्द्र सेन्चुरी
मलाई एकछिन कङ्गालजी, एकछिन, मलाई एउटा प्रश्न सोध्नु मन लागेको थियो। हाम्रो विष्णु सर चाहिँ दुबईमा खास के गरेर बस्नुहुन्छ, उहाँको लगानी के हो, अलिकति कसैलाई थाहा छ भने यसो त्यसलाई यसो भन्नु अनुरोध।
विष्णुजीलाई मैले मेरो पोर्टफोलियो ह्यान्डल गर्नु दिएको छु सिप्रो केटो, तिम्रो पनि गर्ने भए म गरिदिन्छु है।
होइन। स्याल कहिले कुन जङ्गलमा बस्छ, कुन जङ्गलमा बस्छ, त्यो मतलब सर
उहाँले चाहिँ के गर्नुहुन्छ भन्ने कुरा आएको थियो हेर्नुहोस्। उहाँले चाहिँ हाम्रो विष्णुजीले चाहिँ दुबईमा चाहिँ के गर्दै हुनुहुन्छ भन्ने कुरा आएको थियो। त्यो विषयलाई चाहिँ नि हामीले चाहिँ सर्ट आउट गरौँ। पहिला कोही हुनुहुन्थ्यो चेलो सरहरू हुनुहुन्थ्यो, विष्णु सरका चेलाहरू पनि धेरै देखिनुहुन्थ्यो पहिला पहिला।
होइन भनिसकेँ त मैले, स्याल कहिले कुन जङ्गलमा बस्छ, कहिले कुन जङ्गलमा बस्छ, कुरो त्यति फिनिस।
आजभोलि उहाँहरू
बढी खोजी नीति गर्नु आवश्यक छैन।
हेर्नुहोस् सिधै कुरो सकियो हेर्नुहोस्।
विष्णु सरको एउटा चेलो चाहिँ मै पनि थिएँ होइन, अब अरूहरूलाई नि यसो के छ उहाँ।
अनि चेलोले चाहिँ नि गुरुको बारेमा चाहिँ नि त्यति कुरो पनि ज्ञान दिनु हुँदैन।
यो भर्खर भने 30 लाख जति मैले घाटा खाएँ भने के चाहिँ चेलो भएको त नि? 30 लाख घाटा खाने गरी
ज्ञान त थाहा पाउनु पर्यो नि।
ए लसी दाईको पछाडि जाने, लक्ष्मी दाईको पछाडि जाने भनेको उताबाट गुरुले त भनिरहनु भएको थियो,
कसैको चेलो बन्दैछु भने चाहिँ नि म सपोज कसैको चेलो बन्दैछु भने त उसको बारेमा पनि त आफूले बुझ्नु पर्यो नि। गुरु भनेर चाहिँ नि पुरै अन्धविश्वास
गुरुले त भनिरहनु भएको थियो, गुरुले त अझै पनि किन्ने बेला भएको छैन भनेर भन्दै हुनुहुन्थ्यो त लक्ष्मी दाईले बुलायो बुलायो भन्नु थाल्नु ल नि त आयो आयो भनेको लास्टमा त।
होइन।
यस्तो नि एनएसएल के अरे
लक्ष्मी दाई चाहिँ राइट हुनुहुन्छ है।
यो सिप्रोले नि
लक्ष्मी दाई चाहिँ
सिब्रोजी,
कसैलाई छोडेन है।
मान्छेले चाहिँ लक्ष्मी दाईलाई डिस हाने हाने छन्।
कराते सिक्ने मान्छेले कहिले नि एउटा चिज सिकाउन्न क्या।
तर लक्ष्मी दाई चाहिँ करेक्ट हुनुहुन्छ है।
सिक्ने मान्छेले एउटा चिज कहिले पनि सिकाउन्न क्या, त्यो भएर। अनि लास्टको स्टेप सिकाउन्न, अनि त्यही भएर हामी चाहिँ घाटा मात्रै खाने हो सिब्रोजी।
अनि यो सेयर बजारमा अर्काले सिकाएर कमाउला भन्ने मान्छे लोप्पा भन्दा अरू केही खाँदैन त्यति चाहिँ
बागलुङे दाई नमस्कार है, बागलुङे दाई नमस्कार।
नमस्कार नदिइरहन सकिन्न।
तपाईँको त्यो पिकनिकमा मैले सुन्तला टेस्ट गर्न पाइनँ। तपाईँले एक बाक्सा सुन्तला ल्याउनु भएको थियो, मैले एक केस्रो पनि खान पाइनँ यार।
मान्छेलाई चाहिँ सहयोग गर्दा गर्दै तपाईँ फिनिस हुनुभयो त त्यति बेला, अनि के अन्त नि।
मान्छेहरूलाई हेल्प गर्दा गर्दै म एकदम मान्छेहरू मातेर लडेर उठाउँदा उठाउँदै म हैरान भइगयो। मलाई मान्छेले त सुन्तला खाइसकेछ यत्रो तालले।
अँ
यो बागलुङमा लालीगुराँस भन्दा अरू केही हुँदैन।
त्यो कुरा चाहिँ गर्नु पर्दैन सिप्रो बजार। तपाईँ र अमूल्य, हाम्रो अमूल्यजी र तपाईँ चाहिँ पहिले एक घन्टा गायब भएको मलाई थाहा छ है।
सुन्तला।
मैले सिप्रो बजार खोइ ल भनेको अमूल्यजी र सिप्रो बजार चाहिँ गायब गायब भन्ने त्यहाँ खबर ल्याए हामीलाई गौतमजीले भने अमूल्यजी र सिप्रो बजार त गायब भए होइन, कहाँ गायब भए?
एउटा तामाङ केटालाई समाउँदै ठिक्क थियो नि शिवजीलाई।
होइन होइन, यस्तो नि प्रकाश गुरु, यस्तो नि प्रकाश गुरु सुन्नु त।
त्यो चाहिँ मलाई थाहा छैन। के के समाते, के केलाई समाते त्यो चाहिँ मलाई थाहा छैन है। त्यो चाहिँ मैले नदेखाएको कुरो बोल्नु भएन। तर गायब चाहिँ थिए है, त्यहाँ गायब चाहिँ
मैले देखाएँ हो, मैले देखाएँ हो।
होइन प्रकाश गुरु, यस्तो नि, तपाईँले कुरै बुझ्नु भएन नि।
थिए।
त्यति बेला के भयो भने अब उहाँ पैसा तुम्हारा दिल हमारा भन्नुभयो उहाँले, सिप्रोजीले। अनि चाहिँ उहाँले आफ्नो पैसा खानुभयो, अब तपाईँ चाहिँ पछि अलिअलि रमाउनु भयो, अनि त्यसपछि तपाईँको पैसा अरूले खाए, त्यति मात्रै फरक हो। पैसा तुम्हारा दिल हमारा भएको, अरू केही फरक परेन नि।
होइन, पैसा सबैले दिइरहेको थियो त, मैले त सबैको त्यहीँ सबैजना त त्यहीँबाट मैले त खल्तीबाट त्यहीँबाट साथी
हामीले खाएको नि। ए तपाईँका बियरका बोतल त मैले त 20वटा खाएँ नि, 20वटा। ए सिप्रो र मैले त तपाईँको पैसा खाएको त हो नि।
होइन, मैले त्यहीँबाट सबै साथीभाइलाई दिइरहेको थिएँ त। सबै साथीभाइ दिन तयारै थिए त।
अँ होइन सिप्रोजी, हो नि।
ल यति दिने, यति दिने, ल यति, ल यति, यति एक दुई हजार, ल म आफूले चाहिँ अलिकति बढी राखिदिनुपर्छ सुरुमा, अनि त्यसपछि राखिदिइहाल्छ नि, त्यसमा चिन्तै छैन नि। कोसँग छैन पैसा, सबैसँग छैन पैसा, सबै आफूले अलिकति बढी राखिदिनुपर्छ।
पैसा राख्नेको होडबाजी थियो त प्रकाश सर, होइन सर?
त्यही त होडबाजी थियो नि, होडबाजी थियो नि त्यहाँ।
पैसा राख्नेको होडबाजी थियो।
सबैजना मन राखेको छु मन राखेको छु भन्ने कतिजना थिए। अब हामीलाई धेरै पैसा लिएर नि के गर्ने?
त्यो पाप नभएको मान्छे सिप्रो मात्रै हो, किनभने यस्तो यस्तो हतार पानी चाहिँ उसबाट हालिदिएर अनि म गएर हेरेर फेरि उसलाई उठाएर माथितिर सुताएको मान्छे हो।
होइन, सिप्रोबाट पनि दिइराखे, सबैले दिइराखेको थियो क्या त्यहाँ। यसले दियो यसले दिएन भन्ने, यसले दियो यसले दिएन भन्ने कुरा होइन कि हामी सबैजनाले मिलेर खायौँ, फिनिस।
सिप्रोको मनमा पाप छैन है, अरूको मनमा मलाई थाहा भएन, सिप्रोको मनमा पाप छैन।
हामी सबैजना मिलेर खायौँ, रमाइलो गऱ्यौँ, त्यो सकियो क्या। कसले दियो कसले दिएन भन्ने त्यसको हिसाब किताब गर्नु फिनिस।
त्यो फिनिस।
बागलुङे दाई फेरि भनिदिनुहोस् त प्रकाश दाईलाई सिप्रोको मनमा पाप छ कि छैन भनिदिनुहोस्।
कसम छैन,
कसम पो छैन, पाप छ कि छैन त्यो भनिदिनुहोस् रे क्या।
पापै छैन। यो यस्तो यस्तो भन्छ माथितिर ल्याएर पानी हालेर त्यो हाम्रो चाहिँ एकजना हाम्रै स्टकको मान्छे हुन्, उनी लगानी गर्दा हुन् उनीहरूलाई, तर चाहिँ उनले चाहिँ बहुत स्याहार गरेका हुन्।
धोका छ कि छैन? धोका छ कि छैन सिप्रो बजारको? ल म सोध्छु
पाप
म गएर
अब,
छैन,
मैले गएर पछि
ल पाउनु, ल म सोध्छु अब, पाउनु पाउनु पाउनु।
पाप छैन, धोका छैन है सर।
श्यामरीजी, सिप्रो बजारको मनमा धोका भयो, धोकाधडी छ कि छैन श्यामरीजी? ल भन्नुहोस् त।
म एक दिन गएको, मैले देखेको कुरा छैन।
झ्याल छ, झ्याल छ, धोका छैन।
अब अनि फेरि सधैँ बुझ्ने मान्छेलाई होला, मलाई थाहा छैन है फेरि सिप्रो कुरो। मैले एक दिनका लागि मलाई चाहिँ
श्यामरी पख्नु न, एकराजी पख्नु न। श्यामरीजी भन्नु, सिप्रो बजारको मनमा चाहिँ धोकाधडी छ कि छैन भन्नु?
छ छ छ, हामीलाई झिक्काएको हो,
हो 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 हो, प्रमाण चाहियो?
झिक्काएको 12 विषय बोला।
हो, हामी बाह्र विषय गएकै हो, गएकै हो, त्यो होटलसम्म नि पुगेकै हो।
म पनि छु है, म पनि छु।
कहाँ हो, यहाँ कहाँ चलेको छ चुनाव, कहाँ चलेको छ भनेर त्यहाँसम्म पुगेकै हो।
त्यो नेतालाई पनि भेटेको दाइ हामीले है।
नेतालाई समेत भेट्यो हामीले।
के नेता रे त्यहाँको नेताको नाम के हो अरे त्यो?
बस्नेत, मोहन बस्नेत।
हो बस्नेत, मोहन बस्नेत हो, मोहन बस्नेत। 4-5 जना केटाहरू वरिपरि थिए त्यतिखेर।
हो हो।
एकजना सिप्रो पनि हो, तपाईँले चिन्नु भएन सर।
होइन, त्यो त यता बिचतिर हो, के अरे के बिच रे, सुकुटे
थिएन।
नचिन्ने कुरो त आउँदैन सिप्रोलाई, चिनिहालिन्छ नि होइन श्यामरी दाइ?
किन नचिन्नु सुकुटे बिच।
ल सतीश ब्रदर, प्रमाण सतीश ब्रदर हुनुहुन्छ। ल सतीशजी भन्नु त, सिप्रो बजारको मनमा
महेश बस्नेतको कार्यकर्ता बाहिरै हराउने, नेतालाई त्यहाँ पठाउने, अब त्यही ठाउँमा प्रकाश सरलाई बोलाउने, आफू गायब हुने, यो पनि हुन्छ त? यस्ता तालले चल्छ?
यहाँ प्रमाण हाम्रो सतीशजी राखिदिन्छु म, अझै प्रमाण के भन्छ त्यो अदालतमा राख्छ नि प्रमाण देखि।
एउटा धोकेबाज हो तिमी भनेर एउटा गीतै बनाइसक्नु भएको छ नि।
देखि जुन्नी देखि बुझ्ने साक्षी भनेर ल म सतीशजीलाई राखिदिन्छु। सतीशजी ल भन्नुहोस् ल, सिप्रो बजारको चाहिँ उसमा चाहिँ मनमा चाहिँ धोका धडी छ कि छैन? ल भन्नु सतीशजी, प्रमाण दिनुहोस्।
छ दाइ, छ छ छ, एकदम
तामा तुलसी लिएर भन्नुहोस्।
अब त्यो धोकेबाज हौ तिमी भन्नेमा एउटा भिडियो बनाएर सिप्रोलाई खेलाउनु पर्यो।
हो। ल सिप्रो ब्रदर, तपाईँको सफाई दिने मौका अझै म लास्ट स्वयम्भूको दुईटा आँखाले अझै सफाइ चाहिँ दिने मौका अझै सफाइ दिने मौका दिन्छ है सिप्रो ब्रदर।
कट्टा हानिदिन्छु भन्ने त हानिदिनु।
होइन सिप्रो ब्रदर, अझै सफाइ दिने मौका चाहिँ मैले दिइरहेको छु, अझै पनि दिइरहेको छु है।
त्यसमा मैले अलिकति तपाईँहरूले प्रश्न उठाएपछि मैले क्लियरेन्स पार्नुपर्छ तपाईँहरूलाई।
फैसला चाहिँ भइसकेको छैन, आरोप लाग्यो तपाईँलाई, आरोप लाग्यो।
अनि कमसेकम त्यहाँ आउने भइसकेपछि फोन गरिसकेपछि मैले फोनमा ल दाइ आउनुहोस् भने बेलेको थियो, मेरो फोन उठेको थिएन किनकि म अरू साथीहरूसँग थिएँ, चुनावमा बिजी थिएँ, म अझ कालिन्चोक जानु थियो, मलाई उता तातो पनि भन्सार जानु थियो, अझ धेरै कामहरू थिए। म अब एउटा
कहाँ फिनिस भयो क्या?
के भयो? बोल्दा बोल्दै हरायो त।
फिनिस।
यस्तो त छ पारा, बोल्दा बोल्दै हराउँछ अनि के भर गर्ने?
के भयो? के भयो?
मलाई झार्यो, मलाई झार्यो।
सिप्रो केटो कहाँ
कसले झार्यो? कसले झार्यो? म छु, म छु सिप्रो ब्रदर, म छु, चिन्ता नगर्नु, म छु।
सिप्रो केटो झार्यो।
कसले झार्यो? म छु, म छु, चिन्ता नगर्नु, म छु।
आफै हिँड्यो, आफै हिँड्यो।
आफै आफै तल गएर पनि नाटक देखाउँछ हो।